2 महिनादेखि बजेट विहीन सुदूरपश्चिममा भदौको सुरुमै बजेट ल्याउने बताएको प्रदेश सरकारले अन्तिम सातासम्म पनि ल्याउन सकेको छैन। बजेट नआएकै कारण गत साउनदेखि प्रदेश सरकार अन्तर्गतका कर्मचारीले तलब समेत पाएका छैनन्। प्रदेश सरकारका सबै कार्यालयको दैनिक प्रशासनिक खर्च पनि उधारोमा चलिरहेको छ भने प्रदेशको स्वास्थ्य सेवा समेत प्रभावित हुने अवस्थामा पुगेको छ।
गत साउन 21मा मुख्यमन्त्री बनेका कमलबहादुर शाहले भदौ पहिलो सातासम्म बजेट ल्याउने बताएका थिए। तर भदौको अन्तिमसम्म पनि बजेट ल्याउन नसकेपछि प्रदेश सरकार अन्तर्गतका कर्मचारीले साउनदेखि तलब समेत पाएका छैनन्। बजेट ढिलो हुनुको मुख्य कारण स्वयं मन्त्री, सांसद र निकट कार्यकर्ता आफू अनुकूल योजनाहरू पार्नमा लागेको बुझिएको छ। सोही कारण मुख्यमन्त्री शाहले सुरुदेखि नै दबाब झेल्दै आएका थिए। अहिले सुदूरपश्चिममा काङ्ग्रेस, एमाले र नागरिक उन्मुक्तिको सत्ता साझेदारी छ। आर्थिक मामिला मन्त्रालय काङ्ग्रेस आफैले राखेको छ भने सबैभन्दा धेरै बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालय एमाले लिएको छ। दुवै दलका मन्त्री र सांसदहरूले बढीभन्दा बढी मात्रामा बजेट तथा योजना पार्ने तछाड मछाडकै कारण बजेट तयार गर्न ढिलाइ भएको मन्त्रीहरू स्वीकार्छन्। मन्त्री तथा सत्तारूढ दलका सांसदहरूले बजेटबारे छलफल भइरहेको र यसअघि पेश भएको विधेयकलाई प्रतिस्थापन विधेयक ल्याएर नयाँ बजेट ल्याउने तयारी भएको बताएका छन्।
असारको महिना बजेट आयो, साउनको महिनासम्म बजेट आयो, पास भएन, छलफलमा आएन, साउनको महिनामा सरकार नयाँ आइहाल्यो। साउनमा बजेट पास हुने बेला नयाँ सरकार आएन, नयाँ सरकार बनाउनले बजेट ल्याउनु त एक महिना त लागिहाल्छ। त्यस कारणले अब जति सक्दो छिटो ल्याउनेमा सरकार पनि लागिरहेको छ। हामी सत्ताधारी पार्टीका साथीहरू पनि हाम्रो पनि सबै सहयोग छ। हामीहरू तदारुकताका साथ तपाईँहरू ल्याउनुहोस् भनेर हाम्रो हार्दिक सहयोगका लागि अपिल गरेका छौँ।
अहिले सरकारमा साझेदार भए पनि काङ्ग्रेस र एमाले प्रतिस्पर्धी दल हुन्। त्यसैले बजेटमा आफ्ना कार्यक्रमहरू बढी मात्रामा राख्न नेता तथा मन्त्रीहरू बढी केन्द्रित भएका छन्। मुख्यमन्त्री कार्यालयले सांसदका माग व्यवस्थापन गर्न प्रत्यक्ष निर्वाचितलाई 4 करोड र समानुपातिकलाई 2 करोड रुपियाँ भाग लगाएर योजनाको सिफारिस सङ्कलन गरिसकेको छ। 53 सदस्यीय प्रदेशसभामा 32 प्रत्यक्ष र 21 समानुपातिक सांसद छन्। 1 अर्ब 28 करोड प्रत्यक्षका लागि र 42 करोड समानुपातिक सांसदका लागि छुट्याएर सांसदहरूका योजना बजेटमा समावेश गर्न लागि मुख्यमन्त्री शाहले बताएका छन्। तर सत्तारूढ दलकै सांसदहरूले त्यसबाहेक थप योजनाहरू समावेशका लागि दबाब दिँदै आएका छन्। यसअघि प्रदेशसभामा 31 अर्ब 62 करोडको बजेट ल्याएको थियो, तर राजनीतिक अस्थिरताका कारण बजेट पारित हुन सकेन। बजेट शून्यताका कारण प्रदेश सरकार मात्रै होइन, स्थानीय तह पनि प्रभावित भएका छन्। प्रदेश सरकारबाट स्थानीय तहहरूले वित्तीय समानीकरण अनुदान अन्तर्गत समपूरक, विशेष, सशर्त र राजस्व बाँडफाँडको रकम प्राप्त गर्छन्। तर सुदूरपश्चिमका स्थानीय तहहरूले प्रदेश सरकारबाट प्राप्त गर्ने रकम नै याकिन छैन। प्रदेश सभामा पेश भएको बजेट सम्बन्धी विधेयकहरू यथास्थितिमै रहेको तर नवगठित सरकारले नयाँ बजेट बनाएको छ। त्यसैले प्रदेश सभामा कुन विधिबाट अर्को बजेट पेश गर्ने भन्नेमा सरकार आफै दोधारमा छ। यसअघि एमाले, माओवादी र नागरिक उन्मुक्ति पार्टीको साझेदारीमा एकीकृत समाजवादीका दीर्घ सोडारी नेतृत्वको सरकारले असार 1मा प्रदेश सभामा बजेट पेश गरेको थियो। तर बीचमै गठबन्धन फेरिएर एमाले सरकारबाट बाहिरिएपछि प्रदेश सभामा पेश भएको बजेट छलफल नै हुन नसकी अलपत्र परेको हो। सोडारी सरकारले अध्यादेशबाट बजेट ल्याउने प्रयास गरेको थियो, तर एमाले, काङ्ग्रेस र प्रदेश प्रमुख अवरोधका कारण अध्यादेश ल्याउने योजना असफल भएको थियो।